मैले काफलको बोटमा हैन गीत गाउँदै काफल टिप्दाखेरि काफलको रुखै भाँचेर एकैचोटि गर्लम्मै तल झरेको याद छ क्या। रिचार्ज कार्ड पर्यो एनसेलको, मोबाइल पर्यो नोकिया, कान्छी बुढी बिहे गर्दा जेठी बुढी झोकिया, नलाउनु माया कसैले, नगर्नु माया कसैले बरीलाई।
क्या बात, क्या बात।
मेरे मैनी होइन, यो देशमा के के हुन थाल्यो? सबै हग्ने, पात्ने, मुत्ने, छेरपाती लाग्ने जति सबै नेता र कलाकार मात्रै हुन्छ।
10 किलोमिटरको म्याराथन चाहिँ हैन अब भोजपुरमा भर्खरै मात्रै भएको थियो, त्यसमा सेकेन्ड दोस्रो भएको थिएँ।
Miracle Online TV. We believe in miracle. नमस्कार, म यहाँले नै माया गर्नुभएको गायक प्रताप दास र यहाँहरू हेर्दै हुनुहुन्छ मिराकल अनलाइन टिभी र यस्तै यस्तै रमाइला भिडियो, इन्टरभ्यू र न्यू।
मिराकल अनलाइन टिभीमा स्वागत छ दर्शकवृन्द। म विक्रम योङहाङ सदा आज पनि तपाईँहरू समक्ष एकजना विशेष अतिथि लिएर उपस्थित भइसकेको छु। आज हामीसँग कुराकानी गर्नको लागि भेरी ट्यालेन्टेड, म त भन्छु मल्टी ट्यालेन्टेड पर्सन हुनुहुन्छ मिस्टर हिरन राई टाई फिटिङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हिरनजी मिराकल अनलाइन टिभीमा।
धन्यवाद विक्रमजी र मिराकल अनलाइन टिभीलाई भुइँसोरी सेवारो भन्न चाहन्छु।
आजकल के गर्दै हुनुहुन्छ र केमा व्यस्तता छ हिरनजी, थोरै बताइदिनुहोस् न।
म आजकल के गर्दैछु भन्ने पक्षमा साङ्गीतिक क्षेत्र र मेरो अभिनय कमेडी क्षेत्रमै व्यस्त छु विक्रमजी।
अलराइट, तपाईँ कमेडी पनि गर्नुहुन्छ होइन, गीत पनि गाउनुहुन्छ है। यो इन्ट्रेस्ट चाहिँ तपाईँको बचपनदेखि थियो या अलिकति पछि होइन उब्जँदै गएको यो एउटा इन्ट्रेस्ट हो तपाईँको, के हो अलिकति खुलाइदिनुहोस् न।
ठिक छ, यो बच्चापनदेखि नै हो विक्रमजी, कलिलो उमेरदेखि नै क्या, एकदम कलिलो है।
तपाईँ बच्चैदेखि गीत चाहिँ गाउनुहुन्थ्यो या अभिनय चाहिँ गर्नुहुन्थ्यो?
म बच्चैदेखि गीत चाहिँ गाउँथेँ, विशेष गरी सिक्थेँ, तर सिक्ने क्रममा मैले कमेडी स्टाइलले नै मेरो घटनाहरू घट्थ्यो क्या। त्यही हो, अब कमेडी एक्टिङ जस्तै अब हुन्थ्यो क्या, अब नसिकिकनै अचानक हुने, जस्तै मैले काफलको बोटमा हैन गीत गाउँदै काफल टिप्दाखेरि काफलको रुखै भाँचेर एकैचोटि गर्लम्मै तल झरेको याद छ क्या। अनि त्यो पनि एउटा कमेडी जस्तै हो होइन, त्यही याद अचानक कमेडी अनि आफैमा पनि एउटा कमेडी स्टाइलले म थिएँ र अहिले त्यही सुरु गरेँ।
अलराइट, तपाईँलाई यो कमेडियन बन्ने एउटा त्यो छ नि, इन्सपायर चाहिँ कसले गर्यो?
कमेडी बन्ने इन्सपायर चाहिँ मैले आफै नै, अब जस्तै कि यो
बचपनमा कमेडीहरूको हुन्थ्यो नि, कमेडीहरू जुन एक्टरहरू हुनुहुन्थ्यो उहाँहरूको एक्टहरू चाहिँ हेर्नुहुन्थ्यो हुन्?
मैले एक्टिङहरू हेर्थेँ, अब जस्तै कि पहिला हाम्रो जुन तक्मे दाईको होइन, अनि त्यहाँदेखि यता पाँडे बुढो अनि देखि लिएर अन्य आर्टिस्टहरूको हेर्थेँ मैले कमेडी चाहिँ।
हामी यस बसाइको है पहिलो प्रस्तुति तपाईँबाट के जान्छ, गीत या एउटा कमेडी गर्नु?
पहिलो प्रस्तुति म अब तपाईँलाई के मनपर्छ त्यही म गरिदिउँला नि त है।
ल, हामी पहिलो प्रस्तुतिमा चाहिँ हिरनजी टाई फिटिङको गीत सुन्छौँ।
ठिक छ, मेरा एल्बम टाइफिटिङको गीत म तपाईँहरू माझमा प्रस्तुत गर्दैछु। रिचार्ज कार्ड पर्यो एनसेलको, मोबाइल पर्यो नोकिया, कान्छी बुढी बिहे गर्दा जेठी बुढी झोकिया, बिना यो रिटिङ टिङ है रिटिङ टिङ, पोथीको मिटिङ भालेको टाई फिटिङ, पोथीको मिटिङ भालेको टाई फिटिङ।
क्या बात, क्या बात। वाह, भेरी इन्ट्रेस्टिङ। यो गीत यति यो यसको लिरिक्स यति कमेडी छ होइन, यो चाहिँ कसको छ यो लिरिक्स? यो गीतको बारेमा थोरै बताइदिनुहोस् न।
यो लिरिक्स चाहिँ आफ्नो मम्मी पम्फा सरी राईकै है, अनि मैले भोकल सङ्गीत गरेको अनि आफ्नो टाई फिटिङ एल्बममै मैले समावेश गरेको छु।
अलराइट, हिरनजी, तपाईँ है यस कलाकारिता क्षेत्रमा लाग्नुभएको कति भयो?
हजुर, म यो कलाकारिता क्षेत्रमा लाग्नु खोजेको चाहिँ 8-9 वर्षै पुग्यो होइन, तर बिचबिचमा अब आफ्नो पढाइले ग्याप गरियो होइन, आफ्नो पढाइले अनि अडिसनहरू भिडी हिँड्दाखेरि ग्याप भयो। त्यसपछि अनि अरू चाहिँ सङ्घ संस्थातिर काम गर्दाखेरि व्यस्त भएँ, त्यसले गर्दाखेरि कन्टिन्यू दिनु पाइनँ। अहिले चाहिँ मैले कन्टिन्यू दिइरहेको छु। अब भयो, अब 8-9 वर्षको हाराहारीमै छ अहिले।
ओके हिरणजी, तपाईँलाई है कुनै त्यस्तो एउटा गीत छ यो इन्टरभ्यूमा चाहिँ म अहिले गाउँ लागिरहेछ तपाईँलाई क्या, त्यस्तो छ भने तपाईँ होइन त्यो गीत गाउन सक्नुहुन्छ?
ठिक छ, म त्यो गीत गाउँछु कि जुन आदरणीय राजेश पाल दाईको गीत एउटा नलाउनु माया कसैले भन्ने चाहिँ मलाई एकदम फन्नी मन परेको छ क्या।
ओके,
त्यो गीत म तपाईँहरूलाई सुनाउँछु, हल्का रुगान लागिरहेछ है। नलाउनु माया कसैले, नगर्नु माया कसैले बरीलाई बरीलाई, निष्ठुरी मायाले रुवायो रुवायो, निष्ठुरी मायाले रुवायो, बैमानी मायाले छल गर्यो हजुर है, घरको नघाटको बनायो हजुर, हे हे बाँचु कि मरु पार्यो नि हजुर, निष्ठुरी मायाले रुवायो रुवायो। Thank you.
Very interesting. तपाईँले एकदमै इमोसनल टाइपको एउटा गीत गाउनुभयो होइन, कि तपाईँ यो गीत तपाईँको जिन्दगीसँग मिल्छ मिल्दैन?
हजुर, यो जिन्दगीसँग मिल्छ, प्रत्येक गीतहरू आफ्नो जिन्दगीसँग मिल्छ होइन। तपाईँको नि मिलिराखेकै छ, मेरो पनि मिलिराखेकै छ, तर खोलेर खोला जस्तै बगाएर भन्नु चाहिँ मिल्दैन क्या विक्रमजी।
ओके, तपाईँ यति हँसिलो हुनुहुन्छ होइन, अनि तपाईँ कहिले लभ पर्नुभयो?
अब बेला मौकामा अब लभ चाहिँ पर्न खोज्यो अब, तर त्यस्तै होइन, अन्धकार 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 नै भयो क्या। त्यसले गर्दाखेरि अब कन्टिन्यू सिरियल सिरियसली लभहरू चाहिँ छैन, झन्डै झन्डै चाहिँ लभ पर्नु खोजेको थियो, त्यति नै अनि माइनस सबै।
अबको अवस्था चाहिँ के छ त?
अब त लभ गर्दाखेरि अब त्यही हो, डुप्लिकेट ओरिजिनल के हुन्छ होइन, आफ्नो लाइफले के बताउँछ त्यही हो। अब गर्नै पर्छ पनि भन्दिनँ, गर्नु हुँदैन पनि भन्दिनँ हौ।
यति फन्नी हुन्छ, यति कमेडी हुनुहुन्छ होइन, अनि केटीहरूले त कमेडी मान्छे केटाहरू मन पराउँछ अरे नि त होइन, सेन्स अफ ह्युमर भएको मान्छेहरू। सो तपाईँको मामलामा के छ?
यो चाहिँ एकदम क्रेजी जुन राम्रो क्वेसन सोध्नुभयो विक्रमजी। अब कमेडी एक्टिङ चाहिँ मन पराएर केटीहरू आकर्षित चाहिँ हुन्छन् नै होइन। त्यसमा अब आर्टिस्टको भूमिकाबाट चाहिँ सबै वृद्ध वृद्धि बालक बच्चा सबैले नै मन पराउँछ, तर अब अलिकति अहिलेको सन्दर्भमा होइन, केटाले केटी केटीले केटा चाहिँ आकर्षण गरिराखेकै छ क्या। यो संसारै त्यस्तो छ त कलाकारको।
एकदम गजबको कुरा गर्नुभयो हिरणजी। तपाईँ होइन यो गायन सँगसँगै कमेडी साथसाथै होइन क्यारिकेचर गर्नमा पनि अब्बल हुनुहुन्छ भन्ने मैले सुनेको छु।
हजुर हजुर, क्यारिकेचरमा पनि अब्बल भन्दा पनि गर्छु,
के आज अलिकति सुनाउन मिल्छ क्यारिकेचर?
मिल्छ हजुर।
ओके, वाह, कसको गर्नु?
कमेडी सिनियर दाई पाडे दाईको है।
मेरे आमैनी होइन, यो देशमा के के हुन थाल्यो, सबै हग्ने पाट्ने मुट्ने छेरपाती लाग्ने जति सबै नेता र कलाकार मात्रै हुन्छ। म त हाँस्दा हाँस्दा मेरो यो बुढेसकालको दाँत पनि खुस्किन्छ होला हौ। अब 32 दाना दाँतमा अब यसो हेर्दा सेतो छ नि, त्यो सेतोको तुतुलको पनि खुस्क्यो भने 31 दाना 29 दानामा 5 दानै झर्छ जस्तो लाग्छ क्या मलाई त। के गर्नु, यस्तै छ जिन्दगानी। आफू त बुढो मान्छे, सकिएन।
Very interesting. अब कसै अर्को गर्न चाहनुहुन्छ?
ठिकै छ, म गरौँला। तकमे दाइका है। त्यसरी गर्नु त हुँदैन हुँदैन हुँदैन, म त ढिँडो र गुन्द्रुक त खाँदिनँ खाँदिनँ, अब खाएँ भने मासुसँग मात्रै ढिँडो खान्छु। हुँदैन हुँदैन बुढी, तिमीले मलाई जिस्काउनु जहिले हुँदैन।
ओके, तपाईँ यो कलाकारहरू बाहेक नेताहरूको पनि राम्रो क्यारिकेचर गर्नुहुन्छ भन्ने मैले सुनेको छु, थोरै जाओस् न।
ठिक छ ठिक छ, प्रयास गर्छु। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै बुढाबुढी भनोस्। यो देशमा नयाँ शक्ति मैले किन निर्माण गरेको भने यो देशमा अबको 7 वर्षमा नेपाललाई आर्थिक विकासमा सम्पन्नता गराउँछु भन्ने पनि मलाई लैरह। त्यसैले म यो देशमा अब छिटै यो पार्टीबाट विकास दिलाउँछु भन्ने पनि मलाई लैरह। सम्पूर्ण जनताहरू मेरो कुराले तपाईँहरू खुसी हुनुहोस् र म एउटा गीत पनि गाउँछु। यहाँ देशको छ चिन्ता, तिमी माया माया मात्रै भन्छौ, देश विकास चाहिँ कहिले गर्छौ भन्ने पनि मलाई चिन्ता लैरहेछ।
ओके, तपाईँको यो क्यारिकेचर होइन, कमेडी, गीत, सिङ्गिङ बाहेक अरू के प्रोफेसनमा चाहिँ तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ?
सिङ्गिङ कमेडी बाहेक अरू पनि छ होइन इन्ट्रेस्टेड चिजहरू त। अब इन्ट्रेस्टेड चिज सोध्नु भएको होइन, गेमहरू मनपर्छ मलाई होइन। त्यस्तै हजुर खेल्छु, गेम खेल्छु, पढ्छु, त्यस्तै पढाइ मनपर्छ।
गेम खेल्नु पनि हुन्छ? कुन कुन गेम,
म अहिले गेम चाहिँ मलाई विशेष गरी मनपर्ने म्याराथन रनिङ हो होइन, अनि अहिले गरिराखेको छु पनि।
यसको बारेमा थोरै भनिदिनुहोस् न, के के एचिभ गर्नुभयो होइन म्याराथनमा?
यो म्याराथन चाहिँ यो टाइम टाइममा होइन, मान्छेले अब फुर्सद टाइममा अथवा आफ्नो हेल्थको लागि पनि हो र एउटा हाम्रो देशलाई अब्बल बनाउनका लागि, जस्तै एउटा हाम्रो देशको होनार भोजपुर जिल्लाका हाम्रा मिरा राई हुनुहुन्छ, उहाँ रनर, अब उहाँले कस्तो विश्व नै कहलाउनु भयो होइन आफ्नो नाम। त्यस्तै अब म्याराथन चाहिँ मलाई त्यस सन्दर्भमा मलाई के लाग्छ भन्दाखेरि मैले किन गर्दैछु भन्दाखेरि र हामीले पनि अब मैले गर्दाखेरि अरूले पनि गर्छ र अरूले गर्दाखेरि हामीले पनि ज्ञान पाइन्छ भने किन नगर्नु, आफ्नो हेल्थको लागि मात्रै नजिते पनि होइन। तर मैले चाहिँ अब अहिलेसम्म जितेको भनेको जितेको भन्दा पनि यसो सहभागी भएर अलिअलि प्रमाणपत्रसम्म थाप्ने चान्स। 10 किलोमिटरको म्याराथन चाहिँ होइन अब भोजपुरमा भर्खरै मात्रै भएको थियो, त्यसमा सेकेन्ड दोस्रो भएको थिएँ। अनि त्यसपछि अरू एउटा चौथो एक ठाउँमा र अर्को पहिला नेवा च्यारिटी 2066 67 ए सरी 2070तिर भएको बेला धरानमा 1500 जनाको हाराहारीमा 88 स्थान चाहिँ लिएको थिएँ।
यति धेरै कामहरूमा संलग्न हुनुहुन्छ होइन, यो कुराहरूलाई, यो कामहरूलाई चाहिँ कसरी म्यानेज गरेर अघि बढिरहनु भएको छ?
हजुर। यो कामहरूलाई म्यानेज कसरी गर्ने भन्ने कुरा त आफूमा भर पर्छ विक्रमजी होइन। अब एउटै कुरालाई मात्रै कन्टिन्यू दिँदा नेपालमा हुँदैन, किन भन्दाखेरि यो बाध्यता छ क्या विक्रमजी। अब के गर्नु, पूर्वको मान्छेले पश्चिम गयो भने त्यहाँ पनि समस्या छ, पूर्वको मान्छेले पश्चिमी संस्कृति पनि जान्नै पर्ने रहेछ, पश्चिमको मान्छेले पूर्वमा जाँदाखेरि पनि जान्नै पर्ने रहेछ। त्यसो हुनाले यो आफूमा भएको कला कौशलहरूलाई चाहिँ र यो टाइमलाई चाहिँ होइन निःशुल्क समय, अरू चिज त किन्नु मात्र पाइन्छ, किनेर मात्रै, समय त निःशुल्क छ नि होइन। यो समयलाई चाहिँ निःशुल्क समयलाई चाहिँ सदुपयोग गर्नुको लागि चाहिँ होइन यसरी नै अब बिजी हुनुपर्छ हरेक कुरामा।
ओके, म अलिकति तपाईँको नामतिर जान चाहेँ हिरणजी।
हुन्छ हुन्छ।
हिरणजी, यो टाई फिटिङ, यो पछाडि टाई फिटिङ चाहिँ कसरी रह्यो, यसको बारेमा अलिकति बताइदिनुहोस्।
टाई फिटिङ चाहिँ कसरी रह्यो भन्ने कुरा भन्दा नि अगाडि मेरो ओरिजिनल नाम हिरन, हिरन पनि टाई फिटिङ भन्दा कम छैन होइन। किन भन्दाखेरि हिरनलाई चाहिँ मृगलाई भन्दो रहेछ क्या, मृग राई, हिरन राई। तर म आफूमा मेरो अर्थ छ होइन, हिरन राई मेरो ओरिजिनल नाम, तर टाई फिटिङ चाहिँ कसरी रह्यो भन्दाखेरि एउटा बिनायो रिटिङ टिङ पोथीको मिटिङ भालेको टाई फिटिङ भन्ने एउटा मेरो आफ्नै मम्मीले गीत चाहिँ बनाइदिनु भएको थियो क्या। जस्तै अब टाई फिटिङ भन्ने कुरामा एल्बम मैले निकालेको थिएँ त्यही गीतबाट। त्यसपछि त्यसरी नै अब सबैले अब स्टेजमा पर्फर्म गर्दाखेरि टाई फिटिङ टाई फिटिङ भन्ने थाल्यो। पछाडि मैले आफ्नै कमेडी सिरियलहरू अथवा कमेडी मोबाइलमा अपलोड गर्दाखेरि टाई फिटिङ गफ नै निकालेको थिएँ। अनि धेरैले यही ठिक छ नाम भनेर भन्नुभएको थियो। अनि यसो हल्का टाई फिटिङ त्यसरी नै नाम रहेको।
भनेपछि तपाईँहरूको फ्यामिलीमा सबैजना म्युजिक प्रति चाहिँ इन्ट्रेस्टेड हुनुहुँदो रहेछ है।
फ्यामिलीमा म्युजिक हजुर धेरै इन्ट्रेस्ट हुनुहुन्छ। जस्तै बाबा पनि रुचाउनुहुन्छ, मम्मी पनि होइन। त्यो अब आफ्नो किरण, मेरो जेठा दाइ किरण दाइ पनि अब आर्टिस्ट नै हो, जति आफ्नो स्ट्रगल गर्नुहुँदैछ। र अब ज्योतिहाङ भन्ने दाइले पनि अब गीतहरू गाउनुहुन्थ्यो। त्यसरी नै अब आफ्नो फ्यामिलीबाट पनि प्रभाव पर्दै गयो अब सानोदेखि होइन, अनि त्यसरी नै।
ओके हिरणजी, हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ है। जाँदा जाँदै तपाईँलाई चाहनुहुने, तपाईँलाई माया गर्नुहुने दर्शक श्रोताहरूको लागि हिरण राई टाइफिटिङको तर्फबाट के सन्देश जान्छ?
धन्यवाद विक्रमजी। अब यो म हिरन राईको तर्फबाट टाइफिटिङ गफबाटै तपाईँहरूलाई के भन्छु भन्दाखेरि जति पनि मिराकल अनलाइन टिभी हेर्दै हुनुहुन्छ नि, यो टिभी हेर्दै हुनुहुन्छ भने हामीले जति पनि यहाँ कुराकानी गऱ्यौँ, कति चाहिँ तपाईँको चाहिने यो गल्ती कमी कमजोरीहरू छन् होला, अब भयो होला मेरो तर्फबाट। र अब कमी कमजोरी छ भने तपाईँले शिरमाथि टुप्पीमाथि यसरी एक औँला ठडाउनु होला। अनि त्यसपछि तपाईँको कमी कमजोरी यस्तो भएको छ भनेर कमेन्ट गर्नुहोला र राम्रो भयो भने भुइँसरी सेवा गर्नुहोला र तपाईँको यो बुढी औँलाले ल्याप्चे हान्नुहोला र यो मिराकल अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।